नमस्कार, पैसाको कुरामा यहाँलाई स्वागत छ। आज क्यापिटल एडुकेसी सिरिज अन्तर्गतको तेस्रो च्याप्टरमा हामी क्यापिटल कन्जर्भेसन बफरको बारेमा कुरा गर्न गइरहेका छौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई म पहिला च्याप्टर 1 र च्याप्टर 2 हेर्नलाई आग्रह गर्छु। क्यापिटल कन्जर्भेसन बफरलाई नेपालीमा पुँजी संरक्षण बफर भनेर भनिन्छ। मैले ठ्याक्कै बफरको नेपाली शब्द चाहिँ पत्ता लगाउन सकिनँ, तर क्याम्ब्रिज डिक्सनरीले बफरलाई यसरी व्याख्या गरेको छ, something or someone that helps protect from harm. Capital conservation बफरले ब्याङ्कको क्यापिटल प्रोटेक्ट गर्न कसरी मद्दत गर्छ त भन्दा यसले ब्याङ्कको कोर क्यापिटललाई जोगाउनको लागि कुसनको काम गर्छ। यदि ब्याङ्क तथा वित्तीय संस्थामा कुनै पनि सिस्टेमिक वा आइडियोसिन्क्रेटिक किसिमका अनफर्सिन च्यालेन्जेसहरू देखा पर्यो र त्यो कारणले गर्दा इकोनोमीमा केही समस्या आयो भने त्यसले ब्याङ्क तथा वित्तीय संस्थाको क्यापिटल डेटोरिएट हुन सक्छ। यहाँ सिस्टेमिक भन्ने बित्तिकै एज अ होल इकोनोमीमा भन्ने बुझ्नुपर्छ भने आइडियोसिन्क्रेटिक भनेको चाहिँ पर्टिकुलर त्यो ब्याङ्कमा मात्रै देखा परेको समस्या भन्ने बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि कोर क्यापिटललाई जोगाउनको लागि क्यापिटल बफरको व्यवस्था गरिएको हुन्छ। क्यापिटल कन्जर्भेसन बफरको अरू कुराहरूमा जानुभन्दा अगाडि इकोनोमी कसरी चल्छ भन्ने कुराको कन्सेप्ट हामीले बुझ्न जरुरी छ। नेचर अफ इकोनोमी जहिले पनि साइक्लिकल हुन्छ। यो कुनै बेला बुममा जान्छ भने कुनै बेला डाउन टर्नमा गइरहेको हुन्छ र यो बुममा जाने र डाउन टर्नमा जाने दुईटै किसिमको एक्सट्रिम अवस्थाहरू भनेको इकोनोमीको लागि राम्रो हुँदैन। अब इकोनोमी एक्सपान्सनको बेलामा जाँदाखेरि मान्छेहरू ज्यादा रिस्क टेकिङ एपेटाइट लिएर हिँडिरहेका हुन्छन्, एसेट्सको प्राइसहरू बढिरहेको हुन्छ र एसेट्स बबल हुने किसिमको चान्सेसहरू बढिरहेको हुन्छ। त्यस्तै गरेर यदि इकोनोमी डाउनटर्नमा छ, इकोनोमिक रिसेसनमा छ भने कन्ज्युमर स्पेन्डिङहरू घट्दै जाने, इन्भेस्टमेन्ट्सहरू घट्ने, मान्छेहरू चाहिँ वेट एन्ड सीको अवस्थामा बस्ने अनि अनइम्प्लोइमेन्ट रेटहरू बढ्न जाने, यस्तो किसिमको इम्प्याक्टहरू हामीले देख्न सक्छौँ। र अहिले नेपालको कन्टेक्स्ट, मैले यो भिडियो बनाउँदै गर्दाखेरिको नेपालको कन्टेक्स्टलाई हामीले हेर्ने हो भनेदेखि यस्तै किसिमको लगभग लगभग सिनेरियो हामीले देखिराखेका छौँ। त्यस्तै गरेर फिनान्सियल इन्स्टेबिलिटीको सन्दर्भमा हामीले कुरा गर्ने हो भने इकोनोमी यदि बुमतिर गइरहेको छ भने यसले ब्याङ्किङ सिस्टमलाई बढी लिभरेज बनाइरहेको हुन्छ, लेन्डिङको मात्रा बढेर गइरहेको हुन्छ। यसले गर्दाखेरि चाहिँ एकदमै एक्सेसिभ डेप्ट लेभल बढेर जाने अवस्थाहरू हुनसक्छ, किनभने मान्छेहरू रिस्क टेकिङको लागि चाहिँ एकदमै ज्यादा तयार भएको अवस्था हुन्छ इकोनोमिक एक्सपान्सन अथवा बुमको अवस्थामा गइरहेको छ भने। यदि डाउनटर्नमा गइरहेको इकोनोमी छ भनेदेखि इकोनोमी भल्नरेबिलिटीतिर गइरहेको हुन्छ, फिनान्सियल क्राइसिसका सिम्टम्सहरू देखिन्छ र मार्केट चाहिँ डाउनटर्नतिर गइरहेको हुन्छ। अब यो दुइटै खाले अवस्थामा इकोनोमिक एक्सपान्सन भइरहेको अवस्था छ भने पनि र इकोनोमी डाउनटर्न भइरहेको अवस्था छ भने गभर्मेन्ट र सेन्ट्रल ब्याङ्कका मान्छेहरूलाई चाहिँ जहिले पनि इकोनोमीलाई प्रपर तरिकाले ट्र्याकमा डोराउनको लागि पोलिसी च्यालेन्जेसहरू दुइटै अवस्थामा रहन्छ। इकोनोमिक बुममा भइरहेको बेलामा सोसाइटीमा चाहिँ कस्तो असर पर्छ त भन्दा वेल्थ इनइक्वालिटिजहरू हुने सम्भावनाहरू बढी हुन्छ, स्पेकुलेटिभ बबल्सहरूको रिस्क बढ्दै जाने अवस्थाहरू देखिन्छ। अनि यो बबल्सहरू चाहिँ सब्सिक्वेन्टली के हुन्छ त भन्दाखेरि चाहिँ ब्रस्ट हुँदै जाने अवस्थामा इकोनोमिक क्राइसिसहरू पनि आउन सक्ने यसले सिम्टम्सहरू देखाउँछ। र यदि इकोनोमी डाउनटर्नतिरै गइरहेको खालको छ भनेदेखि चाहिँ यसले जब लसेसहरू गराउने, अनइम्प्लोइमेन्टहरू बढाउने, इन्कम इनइक्वालिटीहरू बढाउने, पोभर्टी बढाउने, त्यस्तै गरेर सोसियल अनरेस्ट हुने, विभिन्न किसिमका चाहिँ अनइथिकल एक्टिभिटिजहरू बढ्ने, यी खालका कुराहरू पनि चाहिँ हुन थाल्छन्। अब नेपाल राष्ट्र ब्याङ्कले क्यापिटल कन्जर्भेसन बफरलाई कसरी एक्सप्लेन गरेको छ त्यो हेरौँ। क्यापिटल कन्जर्भेसन बफरको अब्जेक्टिभको कुरा गर्दाखेरि नर्मल अवस्थामा ब्याङ्कहरूले पुँजीको बफर बढाउँछन्, त्यो चाहिँ यदि फिनान्सियल स्ट्रेस आयो भने त्यस्तो अवस्थामा चाहिँ खर्च गर्न सकिन्छ। यदि कुनै कारणले कुनै ब्याङ्कको क्यापिटल कन्जर्भेसन बफर डिग्रेडेड भएर गयो, यसको लागि ब्याङ्कहरूले दुई किसिमको काम गर्न सक्छ। एउटा भनेको बजारबाट पुँजी सङ्कलन गर्ने र अर्को भनेको प्रफिट जुन डिस्ट्रिब्युट गर्नलाई एभाइलेबल हुन्छ त्यसलाई डिस्ट्रिब्युट नगरिकन क्यापिटल बिल्डअप गर्नको लागि युज गर्ने। र यो क्यापिटल कन्जर्भेसन बफर कस्तो अवस्थामा ब्याङ्कहरूले युज गर्न सक्छ त भन्दा जब ब्याङ्कहरूमा प्रणालीगत किसिमका, सिस्टेमिक किसिमका समस्याहरू देखिन्छ अथवा आइडियोसिन्क्रेटिक किसिमका चाहिँ समस्याहरू देखिन्छ। होइन भने ब्याङ्कले सामान्य समयमा अरू ब्याङ्कहरूसँग चाहिँ प्रतिस्पर्धा गरेर आफ्नो बजार हिस्सा बढाउनको लागि भनेर यसलाई क्यापिटलै क्षयीकरण हुने गरी आफ्नो व्यापार विस्तार गर्न पाइँदैन। यदि कुनै ब्याङ्क तथा वित्तीय संस्थाले यसरी आफ्नो क्यापिटल कन्जर्भेसन बफरको मा रहेको क्यापिटललाई पनि युज गरेर बजार विस्तार गर्ने किसिमको रणनीति लिएको छ भने त्यस्तो कुरालाई सेन्ट्रल ब्याङ्कले एकदमै सिरियसली हेर्ने गर्छ र हेर्नु पनि पर्छ। र कुनै ब्याङ्कहरूको क्यापिटल कन्जर्भेसन बफर उसको हुनुपर्ने लेभलभन्दा तलतिर आयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ एउटा निश्चित कार्ययोजना बनाएर राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्ने हुन्छ र राष्ट्र ब्याङ्कले दिएको समय सीमाभित्र आफ्नो त्यो डिग्रेडेड भएको क्यापिटल कन्जर्भेसन बफरलाई आफ्नो ठिक ठाउँमा ल्याउनु पर्ने हुन्छ। पुँजी संरक्षण बफरले ब्याङ्किङ सिस्टममा आउन सक्ने रिस्कहरूलाई प्रतिरोध गर्न सक्ने क्षमता वृद्धि गर्छ। त्यस्तै गरेर अप्ठ्यारो समयमा पनि आफ्नो ब्याङ्किङ गतिविधिहरूलाई कन्टिन्यू गर्नको लागि पनि क्यापिटल कन्जर्भेसन बफरले मद्दत गर्छ। अघि नै मैले भने, इकोनोमिक साइक्लिकल हुन्छ र यो प्रो साइक्लिकालिटीको प्रभावलाई कम गर्न पनि यसले मद्दत गर्छ, किनभने इकोनोमिक बुम पछि पनि मार्केट अलिकति अनरेस्ट हुन्छ भने इकोनोमिक डाउनटर्न पछि पनि मार्केट अलिकति अनरेस्ट हुन्छ। अब कति हो त क्यापिटल कन्जर्भेसन बफर, त्यो हामी हेरौँ। क्यापिटल कन्जर्भेसन बफर 2.5% राखिएको छ र यो चाहिँ ब्याङ्कको मिनिमम रिक्वायरमेन्ट्स भन्दा जहिले पनि माथि हुनुपर्छ, on top of the minimum requirement capital of the bank। र यो भनेको टोटल उसको क्यापिटल 8.5%मा प्लस 2.5 गरेर टोटल 11% हुनुपर्छ। तपाईँहरूले यहाँ टेबलमा हेर्न सक्नुहुन्छ, यो आईमा देखिएको minimum common equity tier 1 ratio 4.5मा plus 2.5 capital conservation buffer जोडेर 7% उसको minimum common equity tier 1 ratio plus capital conservation buffer हुनुपर्छ। र यो 6 भनेको चाहिँ minimum tier 1 capital excluding capital conservation buffer हो। क्यापिटल कन्जर्भेसन बफर भन्दा बाहेक पनि 1.5% additional tier 1 AT1 capital भनेर भनिन्छ, त्यो हुनुपर्छ। किनभने यदि क्यापिटल कन्जर्भेसन बफर डिग्रेडेड भएर गयो भने पनि यसलाई एब्जर्ब चाहिँ AT1 क्यापिटलले गरोस् र उसको क्यापिटल कन्जर्भेसन बफर चाहिँ जुन हामीले भनेको छ, त्यो चाहिँ लास्ट रिसोर्ससम्म पनि मेन्टेन होस् भन्ने किसिमको राष्ट्र ब्याङ्कले कल्पना गरेको देखिन्छ। त्यस्तै टोटल क्यापिटल रेसियो 8.5%मा 2.5% क्यापिटल कन्जर्भेसन बफर जोड्दाखेरि total capital requirement of the bank चाहिँ 11% हुन्छ। क्यापिटल कन्जर्भेसन बफरको इम्पोर्टेन्सलाई कतिसम्म भनेको छ भने यदि कुनै ब्याङ्कले common equity tier 1 capital 8.5% पुर्याएको छ र त्यसमा कुनै एडिसनल टायर 1 र टायर 2 क्यापिटल छैन भने पनि त्यो अवस्थामा उसले क्यापिटल कन्जर्भेसन बफर चाहिँ मेन्टेन गरेकै हुनुपर्छ। अदरवाइज मेरो चाहिँ 8.5 पुग्यो भनेर उसले क्यापिटल कन्जर्भेसन बफर चाहिँ मेन्टेन गरेको छैन भनेदेखि त्यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले 100% constraint on distribution of capital by way of dividend, share buyback and discretionary bonuses भनेर भनेको छ। भनेको त्यस्तो अवस्थामा पनि राष्ट्र ब्याङ्कले डिभिडेन्ड बाँड्नलाई रोक लगाउन सक्छ, डिस्क्रिसनरी बोनसेसहरू, स्टाफ बोनसहरू पनि चाहिँ रोक्न सक्छ र कुनै किसिमको सेयर बाइब्याक गर्ने एक्टिभिटिजहरूलाई पनि उसले रोक्न सक्छ। त्यस कारणले गर्दाखेरि क्यापिटल कन्जर्भेसनलाई एकदमै एकदमै हाइली इम्पोर्टेन्स दिएर राष्ट्र ब्याङ्कले क्यापिटल एडिक्वेसी फ्रेमवर्कमा राखेको छ। अब हामीले ट्रिगर लेभलको कुरा गर्ने हो भने चाहिँ यदि क्यापिटल कन्जर्भेसन बफर डिग्रेडेड भएको छ भनेदेखि ट्रिगर पोइन्ट भनेको 5.125 भनेर भनेको छ। यो भनेको के हो त भन्दा 4.5% minimum common equity tier 1मा 25% of capital conservation बफरलाई जोडेर चाहिँ त्यो 25% भनेको 0.625% आउँछ। त्यसलाई त्यो लेभललाई चाहिँ फिक्स गरेको छ। त्योभन्दा तल आउन दिनु भएन भन्ने कुरालाई चाहिँ यसले एकदमै सिरियसली हेरेको छ। त्यो अवस्थामा तत्कालै उसले अरू किसिमका चाहिँ एडिसनल टायर 1 क्यापिटल्सहरूको सहयोग लिएर चाहिँ तत्कालै क्यापिटल कन्जर्भेसन बफरलाई मेन्टेन गरेर जानुपर्ने हुन्छ। र राष्ट्र ब्याङ्कले के पनि भनेको छ भने कमन इक्विटी रेसियो यदि 7%भन्दा तल आयो, त्यो स्लिप भयो भनेदेखि 5.125% अहिलेको ट्रिगर लेभल जुन हामीले भन्यौँ त्यहाँभन्दा माथि छ भने पनि त्यस्तो अवस्थामा ब्याङ्कहरूलाई फ्रेस इक्विटी रेज गर्न अथवा चाहिँ डिस्ट्रिब्युसन्सहरूमा रोक लगाएर चाहिँ फेरि क्यापिटल मेन्टेन गर भन्ने कुरालाई यसले स्ट्रेस दिएको देखिन्छ। मलाई आशा छ क्यापिटल कन्जर्भेसन बफरको यो भिडियो तपाईँहरूले अन्तसम्म हेर्नुभयो र राम्रोसँग बुझ्नुभयो होला। अब म फेरि क्यापिटल एडिक्वेसी फ्रेमवर्कका बाँकी रहेका कन्टेन्टहरूलाई लिएर चाँडै नै आउनेछु। च्यानललाई सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।